माइती घरबाट चाहिँ बाई बाई। यहाँ बाटो बाटो के के लैजाऊ के के लैजाऊ भन्छ कि ठुल्ठुलो टिप्दिने, म यत्रो मात्रै लगेको म। बाई बस ल। त्यो दाउरा सुरा जुम्रा नपरिन्जेल खोल्ने हो नखोल्ने होला। यहाँ चाहिँ ककक भालेहरू पनि छ साथीहरू। गुड मर्निङ नाम सेवल साथीहरू। आज चाहिँ अब फाइनली निमाला म ब्याक टु होम हुँदैछ। यहाँ चाहिँ हामीले सबै अब लाने ल्याउने सामानहरू चाहिँ रेडी गरेँ, तर यहाँ चाहिँ गाडीकै प्रब्लम हुन्छ कि अहिले 8 बजीको गाडीलाई फोन गरेको लागेको छैन साथीहरू, लागेको छैन भन्दा पनि अब कति बजी निस्किन्छ त्यो गाडीको चाहिँ एकदमै उयो हुन्छ कि, अन्तखेरि त्यही कारण चाहिँ गाडी चाहिँ भनिहालेको, खै त गाडीको ड्राइभरहरूले फोन गरेको छैन। अन्त यहाँ चाहिँ कुर्लिङे पनि रहेछ, यहाँ हाम्रो नानाको चुला। अन्त अब म चाहिँ फटाफटी फटाफटी रेडी चाहिँ हुँदैछु। यहाँ न फुलहरू कस्तो राम्रो फुल नतासा चाहिँ भर्खर मुख धुँदैछ नि त, मुख धोइसकेपछि चाहिँ हामी चाहिँ फटाफटी रेडी हुनुपर्छ। यहाँ लाने सामानहरू चाहिँ मैले डल्लै रेडी गरिसकेको कि, अन्डा खोर्सानी साग उयोहरू सबै। अब चाहिँ हामी एकछिनमा चाहिँ निक्लिनुपर्छ, किनभनेदेखि चाहिँ भोलिदेखि नतासा बेबीको स्कुल छ, प्रकृति काली स्कुल छ नि त। अन्त त्यही कारण चाहिँ मैले सबै रेडी त गरिसकेको। मैले चाहिँ झोलै नलिआएको थिएँ कि, अन्तखेरि झोला नलिएर चाहिँ साथीहरू यस्तो भइरहेको छ, सब्जी थुप्रै भयो। अन्त अब तलबाट माइली भाउजूले लिएको झोलामा त्यसमै गान्द्राङ गुन्द्रुङ हालेर चाहिँ निमालामुले चाहिँ लाने हो लाने। अन्त अब चाहिँ फाइनली हामी निक्लिनुपर्छ एकछिनमा। अब चाहिँ फटाफट फटाफट रेडी हुनु पऱ्यो नि त साथीहरू, रेडी। नतासा त ऊ माथि भर्खर मुख धुँदैछु धारामा त्यहाँ। ए अन्त कसरी
दिदी घरमा पोका पातेर बोकेर हिँडेको हेर्न यहाँ।
साथीहरू यस्तो छ, हिँड्ने बेलामा मात्रै भेट्टल्छ यहाँनिर। साथीहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ ककक भालेहरू पनि छ साथीहरू। यहाँ त यी पोका पतौरी त आमामामा दुनियाँभरको भयो। आमा छोरी चाहिँ अहिले उकालो पुग्दा चाहिँ सास बिसाइ नसक्ने रहेछ। अब के गर्नु, माइत घर आएपछि खा कि खा भन्छ।
सगुन पातहरू
यी सगुन पातहरू पनि यहाँ रेडी गरिदिँदैछ, लोकल अर्ग्यानिक पसिनावाला।
लोकल अर्ग्यानिक पसिनावाला।
अब घरमा आएपछि के गर्नु, माइती घरमा आएपछि खाइसक्दैन, अन्त सबैले लगेर जा कुखुराहरू भन्छ बिचरा। तल उमाल दाजुले कुखुराहरू हाल्दैछ पुरै, भात खानु आएन भनेर। म चाहिँ अब एक दुई दिनको लागि आएको थिएँ, अन्त म त भात खानु आउँदिनँ अल्छी लाग्छ भनेर भनेको थिएँ। त ऊ बिचरा घरमा छोरी चेली आएर भात नखाइ जाने होइन भनेर कराएर चाहिँ ऊ यहाँनिर ऊ बिहानै कुखुरादेखिको लिएर डल्लै पठाइदिएको रहेछ।
नतासालाई बोला त।
अब बिदाबारी गर्नु पऱ्यो नि यहाँनिर
छ त यो।
रहेछ। कस्तो रहेछ?
थोरै छ है।
हामी त बिहान बिहान खै अलिकति चाखौँ त,
चाखेन भने छ।
चाख्नुपर्छ बिहान बिहानै यस्तो बनायो भने त माऱ्यो त है।
छ प्यार टिम्बुरु लग्दैन।
अँ प्याराएर खाँदैछु, छ्या गनायो, घिनलाग्दो गनायो त त्यो त है। काइरब बाई बाई, हामी त गएको, आज गएको कोसँग खेल्छौ। काइरबलाई त हाम्रो बहिनीले सानो हेरेको छ नतासाले। लु नतासा is ready. Prakriti bye bye, हामी त गएको ल।
यिनै खाने पैसा
आमामामा उयो पैसाहरू पनि बाँड्दैछ, पैसा बाँडी बाँडी पैसा।
ल बढीको दसैँको भएको ल।
लु दसैँमा आएन भने अहिले पनि पैसा रुपियाँ दिँदैछ है, छक्कै पार्दै।
अब 600।
उ हेर न, नगर न त्यो मेरो कुखुरा चाहिँ अहिले उडी उडी भयो नि त, ए उडी उडी। यो कुखुरा त अन्त राम्रै हेर्दैछ त, डर लाग्दो।
ममा लिनु त।
माथि गएर पालिदिनु पऱ्यो। होला नि तिम्रो उयसमा ब्यागतिर
मेरो उयो हाफ प्यान्ट कहाँ हालेको छ?
हाफ प्यान्ट मैले राखिराखेको छु। बिमार हुन्छ नि त भाइ, थुक्नुपर्छ त हातमा फेरि। अहिले भरे ऊ रुयो भने त माऱ्यो त, धैकाएर। ल उ यहाँ थुतु गरिदेऊ न हातमा, छिटो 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 छिटो, दुईपट्टि गरिदेऊ है। पुरा खेलेको छ दुईजना। अँ अर्को पनि लु। तब हामी त गएको, बाई बस ल, हामी त भोलि पछि आउँछु। ल बाई बाई सबैजनालाई, गएको हामी। इन्दु भाउजू फुपूलाई बाई भन्दैन, नटी गर्ल।
बाई, हामी त गएको, बाई बाई है, हामी गएको। अब नेक्स्ट इयर आउँछु है। ओ भाभी गएको है हामी। हाँ अब लाने जग्गै छैन कि, के के लैजा भन्छ हेर यी सबले है। लु हिँड्दै गर नि तिमी बिस्तारै बिस्तारै। तल अङ्कल छ कि छैन? अङ्कललाई पनि गयो भनिराख्नु पऱ्यो, फेरि कति बेला गएछ भन्छ। बाई। आमा नि त तिमीलाई ब्लाउज भन्दै लिएर आएको हेर न, सबैकोबाट यी कोसेली थाप्दै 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 हिँडेको ल। बाई।
त ब्यागमा हालिदिनु।
मिरा नानाको पनि छोडिराखिदिएको छु है भ्याबाहरू। ल गएको लु दाउरा सुरुवाल, अब त्यो दाउरा सुरुवाल जुम्रा नपरिन्जेल खोल्ने हो नखोल्ने होला होइन। ल गएको है पपुदा। अरू यहाँ हाम्रो भाउजूको फुल चाहिँ यति दामी फुलेको रहेछ नि, आम्माम, तर सकिसकेको रहेछ नि हौ। ए क्या दामी फुलाएको रहेछ। लु बाई बाई माइत घरलाई। लु अब माइती घरबाट चाहिँ बाई बाई।
पोहोर पुगिसक्यो भन्छ।
गाउँ बस्ती आयो भने चाहिँ यस्तै फाइदा हुन्छ, अर्को घरमा पनि के लैजा भन्छ, अर्को घरमा पनि के लैजा भन्छ हो। लु एउटा चाहिँ मलाई दिनु है। अन्त लान्न है अब केही लान्न म।
गाभा लान्थ्यौ?
बुइ अहिले त्यो राई भिला उकालो चाहिँ कसरी बोक्नु? यहाँ मलाई काँक्रा लैजानु अरे, काँक्रा टिपिदिँदैछ उतै दाजुले। यो चाहिँ काँक्रा हो नि, अँ त्यहीँ माथि हुन्छ नि, माथि हामी त्यो उकालो चाहिँ कसरी पुग्नु? फेरि एक रास छ त्यो। अँ लु एउटा मात्रै सानो। लु यहाँ टिपिदिँदैछ। अँ बोक्नु सक्दैन। अँ हुन्छ, आमा छोरीलाई त हो घरमा यहाँ को खाने छ, कोही छैन, छोडेन पनि घरतिरै छ। अन्त लु जाउँ है बाबा। ए लु साथीहरू, यहाँ बाटो बाटो के के लैजाऊ के के लैजाऊ भन्छ कि ठुल्ठुलो टिप्दिनँ म, यत्रो मात्रै लगेको, म भारीहरू बोक्नु सक्दिनँ किनकि गाडी लिएर आएको भए पो यसो है। सबैले के के लैजाऊ के के लैजाऊ भन्छ, अन्त यी कोसेली यत्रो यत्रो लाँदै हिँड्नु पऱ्यो सबैको मन राख्दै। ल अब चाहिँ गएको यो काँक्रालाई यसरी हालेर ऊ माथि लगिसकेको छ नि त नानीले झोलाहरू। ऊ गाडी पनि ठिक्कै आएको जस्तो लाग्यो त कि होइन,
हजुर प्यागेन।
अर्कै गाडी रहेछ फेरि। हाम्रो
आमामा
गाउँमा चाहिँ गाडीहरू चाहिँ बिहान बिहानै जान्छ कि, अन्तखेरि चाहिँ हामी कुकुरले गुना खाइ हिँड्नु परेको। के अल्छी लाग्यो?
हजुर जानु।
भोलि भोलि चाहिँ छुट्टीमा विन्टरमा आएर बस्छ। उसलाई त माथि जानु अल्छी लाग्यो अरे, घर जानु कि। अन्त त्यस्तो पाराले कहाँ हुन्छ, भोलिदेखि स्कुल छ, उसलाई यहाँनिर भाइसँग बस्नु एकदम मजा भइरहेको थियो। अन्त चाहिँ अल्छी लाग्यो भन्दैछ कि त्यस्तो हुँदैन नि। चल चुपचाप लागेर अब हामी चाहिँ यहाँ बसेर गाडी पर्खिँदैछौँ, आउँदैछ होला सायद। ल कोक्रा पताउरा चाहिँ यत्रो छ खै, कुखुरा हो कुखुरा। आमा उयो टमाटर कस्तो डरलाग्दो फलेको रहेछ उयो लठराम।
होइन।
यहाँ त आइपुग्छ होला अब गाडी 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 छ, तर जाने बेलामा चाहिँ गाडी हुँदैन। हाम्रो उदय दाजुको नयाँ गाडी नयाँ निकालेको रहेछ, नम्बर पनि नटालेको। ल अब कति बेला आउँछ कि गाडी, एकछिन यहाँ पर्खिनुपर्छ, त्यहाँबाट चाहिँ टाप। अफ गरम भयो गरम। फाइनली राई भिला चाहिँ आइपुग्यो हामी। राई भिलाबाट उकालो यस्तो बोकेर चढ्दा चाहिँ मान्छे चाहिँ सल्याक्कै नतासालाई एउटा झोला बोकाएको, ऊ पनि ऊ तल अल्झिरहेको छ चाहिँ मेरो झन् झन् यहीँ दुई दुईवटा गरम गरम सब्जीको झोला साथीहरू। सबसे चाहिँ मलाई हिँड्नु चाहिँ उकालो गाह्रो भनेको चाहिँ कि आमामा मुटुहरू त मुखमा निक्लिलै जस्तो भइसक्यो सकिसक्यो। आऊ आऊ नतासा, नतासा चाहिँ आउँदैछ त्यहाँनिर, दुईपट्टि भिरेर बोक न हौ, त्यहाँ झन् अन्डाहरू छ कि। ल त फाइनली घर आइपुग्यो। आमामा सास नबिसाइ उकालो 3-4वटा झोला यसरी बोकेर आउँदा चाहिँ कस्तो हुन्छ साथीहरू। अब चाहिँ यहाँ थन्काइ मुन्काइ गर्नुपर्छ। यहाँ छ अन्डा, यो यहाँ रोटी सोटी बिचरा हौ मोली बाबा ठुलापासँग बसिरहेको थियो। यहाँबाट चाहिँ अब निकाल्नुपर्छ, दुधहरू सबै तताउनुपर्छ। यहाँ खोर्सानीहरू छ एक एक रास, अर्ग्यानिक अर्ग्यानिक सागसब्जी। अब यिनीहरूलाई थन्काइ मुन्काइ गर्नुपर्छ। म त यहाँ अन्डा त फुटेछ भनेर सोचेको थिएँ नि, आधा यहाँ यो खोर्सानीभित्र पनि हालिदिएको थियो नि त नानाले। यो अन्डा चाहिँ यसो प्याक गरेर अब यिनीहरूलाई सबैलाई निकालेर राख्छु। यो साग मुली सुली सबै भाउजूले झन् नि बिचरा यहाँ बिन्सहरूदेखि लिएर यहाँ डल्ले खोर्सानीदेखि लिएर रोटीदेखि लिएर यहाँ टमाटरदेखि डल्लै हाल्दैछ डल्लै। अब चाहिँ यहाँ सबै यो अन्डाहरू निकालेर राख्नुपर्छ। दुध चाहिँ फर्स्ट अफ अल तताउनुपर्छ साथीहरू। आमा थाकेँ म त थाकेँ, हत्तु हैरान तिन पैरान भयो तलबाट आउँदाखेरि चाहिँ।
फुटेको छैन त अनि।
हेर्नु न ग्रिन ग्रिन कलरको सुकुवा छ। मोमो खानुपर्छ नि त मम्मी। हेर्नु नि एउटा फेरि यस्तो पनि हालिदिएको छ नानाले, के हो नि यस्तो दबाई भन्छ दबाई। ल ओके साथीहरू, म चाहिँ फाइनली मलाई चाहिँ नि माइत घर 2-3 दिन बसेँ। आमामामा मलाई चाहिँ यति डरलाग्दो निन्द्रा नलागेर निन्द्रा नलागेर अहिले यहाँ आएर म 1 बजीदेखिको सुतेको साथीहरू। आमामामा 5 बजे चाहिँ 5 माथि कुखुरालाई राखिरहेको थिएँ, कुखुरा त उडेर तल्लो गाउँ पुगेछ। त्यसलाई फेरि लिनु गएर खुट्टामा बाँधेर फेरि यस्तो क्यारेटले छोपेर राखिरहेको छु। अन्त रोटीसोटी गरेर चाय साई पिएर चाहिँ त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ भोलि अलिकति यहाँ मुला सुकाउँछु भनेर के साथीहरू, मेरो माइली भाउजूले बिचरा मुला यहाँ पठाइदिनु भएको थियो। चाहिँ मुला चाहिँ म अलिक यति भए पनि अचार लगाएर चाहिँ हाल्छु भनेर चाहिँ यहाँनिर काटकुट सबै रेडी पारिसकेछ कि नत्र सबै पढ्दैछ यहाँनिर, किनभने पढ्नु पनि पऱ्यो नि त। अन्तखेरि अब त तिहार सिहार सक्यो, यहाँ अब यसरी जाडो जाडो छ, अलिकति पढाइ सढाइ पनि गर्नु पऱ्यो साथीहरू। ब्ल्याङ्केट स्याङ्केट ओढेर भए पनि अब डङ्की डङ एक्जाम पनि आइसकिसक्यो। अन्त म चाहिँ कस्तो बिसन्चो भएको टाइप भयो कि, अन्त त्यहाँबाट आएर सुतेको त यति डरलाग्दो निदाएको छु, यति डरलाग्दो निदाएको छु, तर उठेर हेर्दाखेरि चाहिँ यति डरलाग्दो टाउको पनि दुखिरहेको रहेछ मेरो त कि।
5 बजे। मेरो त खुट्टा दुखिरहेको छ,
नतासाको चाहिँ फेरि खुट्टा दुख्यो अरे हो। अन्तखेरि अब फटाफट बेलुकाको खानापिना बनाउने, आमा छोरी उसलाई 1 आवर जस्तो मजाले पढाउने, त्यहाँबाट चाहिँ आमा छोरी खानासाना खाएर चाहिँ फेरि निन्द्रा पुऱ्याउनुपर्छ साथीहरू।
फिलाबाट डल्लै तलबाट दुखिरहेको छ। यस्तो गर्नु पनि पाएको छैन। Madhya Pradesh tiger state of Himachal Uttar Pradesh river bowl of India, Jharkhand, land of forest, West Bengal, city of joy.
अन्त म त कति दिन नसुतेको जस्तै भएन, मातेको जस्तै भएको थिएँ। अन्त अहिले अलिकति भए पनि निन्द्रा पुग्यो। अब चाहिँ म फटाफट खाना बनाउँछु, revision गर्छ, ऊ रिभिजन गर्नु मात्रै छ। ल